विश्वकै दशौं अग्लो हिमाल हो अन्नपूर्ण। सँगै रहेको माछापुच्छ्रे हिमालले अन्नपूर्ण बेस क्याम्प पदयात्रालाई थप रोमाञ्चक बनाउँछ। कास्कीको बिरेठाँटीबाट फटाफट हिँड्ने हो भने चौथो दिन अन्नपूर्ण बेस क्याम्प पुग्न सकिन्छ। म यति बेला माछापुच्छ्रे बेस क्याम्पको उकालो चढ्दैछु। अबको एक घन्टाको यो उकालो चढेपछि अन्नपूर्ण बेस क्याम्प पुग्न सकिन्छ। मेरो लक्ष्य, मेरो डेस्टिनेसन पनि त्यही हो। वार्षिक 1,30,000को हाराहारीमा विदेशी पर्यटक अन्नपूर्ण बेस क्याम्प पुग्ने गर्छन्।
这里给我的感觉就是非常的震撼，就像在天堂一样。
A tough journey to reach here, but now with all the view, it's a great reward and I really enjoy it.
पछिल्लो समय अन्नपूर्ण जाने आन्तरिक पर्यटक पनि बढेका छन्। अन्नपूर्ण बेस क्याम्पसम्मको पदयात्रामा नेपाली र विदेशी बराबरी नै भेटिए। एक सातामा बेस क्याम्प पुगेर फर्कन सकिने, बढीमा 20,000 रुपैयाँसम्म खर्च हुने तथा खाने र बस्ने राम्रो सुविधा भएकाले पनि अन्नपूर्ण पदयात्रामा नेपाली पर्यटकको सङ्ख्या बढेको हो।
हाम्रो आफ्नै जिल्लामा भएको ठाउँमा कतिपय मान्छेहरू कति टाढा टाढा देशबाट आउनुभएको छ। हामी यहीँ पनि जाउँ, एकचोटि अनुभव बटुलौँ, रमाइलो गरौँ भन्ने उद्देश्यले हामी यस ठाउँमा आइपुग्यौँ।
त्यसो त सिजनका बेला होटलवालाले आन्तरिक पर्यटकलाई राम्रो व्यवहार नगर्ने पदयात्रीको गुनासो छ।
काठमाडौँदेखि यहाँ आउँदाखेरि चाहिँ no noise, no pollution, nothing, it's next to heaven जस्तै। तर हाम्रो मेन प्रब्लम चाहिँ के भयो भने होटल्सहरूमा नेपालीहरूलाई होटल्सहरूमा चाहिँ एकदमै रुड बिहेभियर छ।
तर भूकम्प र नाकाबन्दीले सुस्ताएको पर्यटन क्षेत्रलाई आन्तरिक पर्यटकले केही टेवा दिएको होटल व्यवसायीहरूको भनाइ छ।
आन्तरिक आए पनि बाह्य आए पनि जुन पहिला आउँछन् उहाँलाई नै प्राथमिकता दिने हो।
घुम्ने नेपालीको सङ्ख्या बढ्न थालेपछि यसले आन्तरिक पर्यटनलाई मात्रै प्रवर्धन गरेको छैन, बरु सिङ्गो पर्यटन क्षेत्रलाई नै टेवा पुर्याएको छ। त्यसैले आफ्नो देश किन नघुम्ने? कान्तिपुर समाचारका लागि सरल गुरुङ, अन्नपूर्ण बेस क्याम्प।